गायकी गायिकालाई यो ठाउँमा स्वागत छ। मेरो प्यारो साथी ज्योति मगरलाई पनि हामी उहाँको प्रस्तुतिको लागि यो माइक्रोफोन हस्तान्तरण गर्दैछौँ।
यस्तो सेक्सी सेक्सी सोल्टीहरू देख्यो भने के बोलौँ के बोलौँ हुन्छ क्या मलाई। फेरि पनि एकचोटि ठ्याक्कै एक वर्षपछि मुटुभरि मायाले भरिएको नमस्कार है कञ्चनपुर। धेरै धेरै धन्यवाद छ उद्योग वाणिज्य सङ्घ कञ्चनपुरलाई, जङ्गी दाई, गणेश दाई, उत्तम दाई लगायत मदन दाई, सबैजना दाईहरूलाई धेरै धेरै धन्यवाद छ। खासमा उहाँहरू मेरो दिउँसो मात्र दाई हो, राति चाहिँ सोल्टाहरू हो होइन भनेर म भन्दिनँ, किनकि मेरो लागि त तपाईँहरूले सब थोक हो। र स्टेजमा सबजनालाई मेरो नमस्कार छ, I love you. अनि मेरो साथी शीतल त छँदैछ, अनि सबैजना कलाकारहरूलाई, हाम्रो वाद्यवादनमा बस्नुभएका कलाकार दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो धेरै धेरै सम्मान छ। अनि अरू सबैजनालाई सम्मान र नमस्कार छ। त्यतापट्टि उभिनु भएकालाई I love you, दिदीबहिनीहरूलाई I love you, बिचको सेक्सी सेक्सी दाजुभाइलाई अब खासमा हामी गाउनेहरूको कामै गाउने हो, बोलेर कामै छैन, बोल्ने काम नेताहरूको होइन। त्यस कारणले गर्दा म गीतबाटै सुरु गर्न चाहन्छु। तपाईँहरूको कञ्चनपुर अत्यन्तै राम्रो छ, सबै तरिकाले यो सफल पार्नुहुनेछ। बेबी के भयो डार्लिङ, ठिक छ? बेबी यस्तो नगर न, यस्तो गर्नुपर्छ हामीले, यो गर्नुपर्छ। अनि अर्को चाहिँ के गर्नुपर्छ थाहा छ? यो हो नि त तरिका। कहाँ यस्तो यस्तो गरेर सोल्टी यार, लाज हुन्छ नि। त्यसमाथि पनि म जस्तो कन्याकुमारी भर्जिन केटीलाई त्यस्तो फिङ्गर नदेखाऊ है। ओके, होइन म त जे भए पनि पचाइदिन्छु, मलाई बालै छैन। तै पनि बेबी यस्तै राम्री केटीलाई माया गर न। तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ। एकछिन ल, होइन छोडिदिनुहोस्, उडाउन दिनुहोस्, उडाउन दिनुहोस्, उहाँहरूलाई नै घाटा हो, मलाई केही फरक पर्दैन। सोल्टी त्यो पकेटमा राखो, भरे चाहिन सक्छ। ओके, एकछिन ल, आयो हल्का हल्का लाज लाग्यो मलाई। हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ। गीत म सुरुवातमा राख्न चाहन्छु। अलिकति बोर भयो कि त्यहाँनिर, कस्तो सुरु गर्नु नपाउँदै अनि इन्डिङ गर्छ यार सोल्टीहरूले। ओके, ट्र्याक बजाइदिनुहोस्। बाँकीहरूको लागि जसले ध्यान दिनुहुन्छ उहाँहरूको लागि है त्यो गीत। बुद्धि सागर बसाल चोलीभित्र लेखेको ट्र्याक छ है तेस्रो नम्बरमा। अनि मोबाइलबाट फुल भोल्युम गरिदिनु होला। होइन गर्न खोज्या के हो के, अब भयो त सोल्टी। तपाईँले यसरी उसिकल हुनुभयो भने फेरि अलिक गीतै गाउन पाउने। हेर्नु तपाईँले कन्डम उडाउनुहुन्छ, यताबाट लाठीले हान्नुहुन्छ पुलिस दाइले, फेरि उताबाट अर्को लफडा हुन्छ होइन। त्योभन्दा जस्ट रमाइलो मात्र गरौँ न। हाई बेबी, हाई बेबी, ठिक छ नि? ओके, ठाउँमा बसेर रमाइलो गरौँ र रमाइलो गरेर हस्तक्षेप पनि नगरौँ होइन, अब किनकि लफडा हुनसक्छ। अब कञ्चनपुर त मलाई यतिकै पनि डर लाग्छ यार कहिलेकाहीँ। एनिवे, अबको पालोमा नयनमा गाजल काले राम्रो किशोर सुनारको शब्द सङ्गीतमय गीत।
के अह अह अह, अझै फोर्स पुगेन क्या सोल्डै। के हो के यार, यो रमाइलो गर्ने होइन भने नगर्ने, म जाम, बाई बाई। अब चाहिँ म यस्तो गर्छु, म तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु, किनकि I love you है, किनकि अलिकति माहौल बिग्रिरहेछ, त्यसले गर्दा म अब चाहिँ म शीतललाई दिन्छु जस्तो लागिरहेछ होइन। सोल्डर लास्ट ढिट छ यार, भनेको मान्दैन, मैले कसरी गाउने नि बेबी? भाग भनेको ल म भाग्छु है, बाई बाई।
के भयो के सोल्टीहरू? प्रोग्राम बन्द गर्ने हो? हो, हामीले त अरू ठाउँमा जाँदा एकदमै कञ्चनपुरवासीले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भनेर गफ दिन्छौँ त, झुठो हो? प्रोग्राम बन्द गर्ने, प्रोग्राम बन्द गर्ने हो? नगर्ने? अनि के को हल्ला हो त तपाईँहरूको? टिकट काटी काटी आउनु भएको छ, आयोजक टिमले यस्तो राम्रो महोत्सवको आयोजना गर्नु भएको छ, कलाकारले गीत गाइरहेको छ, तपाईँहरू हल्ला गर्नुहुन्छ, आफै फेरि तपाईँहरूमाथि लाठीचार्ज हुन्छ, के को लागि भन्नुहोस् त? हामी त दुवै पक्ष मिलेर रमाइलो गर्न आएको होइन। हात उठाउनुहुन्छ, तपाईँहरूले नै दुनियाँ बोतलहरू फाल्नुहुन्छ, कन्डमहरू उडाउनुहुन्छ। भोलि अरू कलाकारहरूले हामीले पनि अरू ठाउँ गएर कुरा गर्दा फेरि नराम्रो मेसेज जाँदैन यहाँबाट। हेर्नुहोस् त, स्टेजमा धेरै ठाउँबाट अतिथिहरू आउनु भएको छ, हामीलाई पनि दुःख लाग्छ तपाईँहरूले यस्तो गरिदिनु भयो भने। हामी टाढा टाढाबाट कलाकारहरू आएका छौँ, यति धेरैजनाहरू हुनुहुन्छ, प्रहरी दाजुभाइहरू तपाईँकै सुरक्षाको लागि हुनुहुन्छ, तपाईँहरूले नै अप्ठ्यारो स्थिति ल्याइदिनु भयो भने सबैलाई गाह्रो हुन्छ। हेर्नुहोस्, अघिसम्म ज्योति मगरलाई ल्याउनु भएन भनेर गीत गाउन आइसकेपछि फेरि के को हल्ला भन्नुहोस् त? तपाईँहरू दुई चारजनाले हल्ला गर्नु भएको छ, यति धेरैजना हुनुहुन्छ कि यहाँ रमाइलो गर्नको लागि आउनु भएको छ, नाच्नको लागि आउनु भएको छ। यतातिर हेर्नुहोस् त दिदीबहिनीहरू, कमसेकम आफ्नै घरको दिदीबहिनी सम्झेर त तपाईँहरूले इज्जत गरिदिनुहोस्। तपाईँहरूलाई त्यस्तो गाह्रो भएको भने तपाईँ हल्ला गर्ने जति गइदिनुहोस् प्लिज। हल्ला सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेका छौँ, किन भन्दा जसले हल्ला गरिराख्नु भएको छ, जसले नराम्रो क्रियाकलाप देखाइरहनु भएको छ, उहाँहरूलाई मात्रै प्रहरीले लैजानुहुन्छ, अरूलाई चाहिँ लैजानुहुन्न के। त्यही भएर तपाईँहरूले हल्ला गर्नुभयो भने त हामी प्रोग्राम बन्द गर्न बाध्य हुन्छौँ। बन्द गर्ने हो? बन्द गर्ने होइन भन्ने जतिले हात उठाउनुहोस् त। जसले हल्ला गरिरहेको छ उसैले प्रोग्राम बन्द नगर्ने भनेर फेरि हल्ला गरिरहेछ। ठिकै छ, हामी बन्द गरौँ न त प्रोग्राम, हुन्छ? नगर्ने? तपाईँहरूलाई बुझ्नै गाह्रो हो।
सचिवालय सचिवालय सचिवालयमा तोडफोड भयो। सचिवालय।
टेक्निसियन टिमको भाइहरू गीत बजाइदिनुहोस्, गीत।
गीत बजाइदिनुहोस् एकछिन, हामी अहिले एकैछिन पछाडि फेरि कार्यक्रम गर्छौँ। सुरक्षाकर्मी दाजुभाइहरू हाम्रै सुरक्षाको लागि खटिनु भएको छ। उहाँहरूले सुरक्षा गर्दा गर्दै, सुरक्षा दिँदा दिँदै माहौल बिथोल्ने काम गर्नुभएका केही भाइहरू हुनुहुन्छ। हामीले पटक पटक भनेका छौँ, सीसी क्यामेराको निगरानीमा छौँ सबैजना भनेर। राम्रो तरिकाले कार्यक्रमलाई साथ दिनेलाई सुरक्षाकर्मीज्यूले केही गर्नुहुन्न, कसैले पनि केही गर्न सक्दैन, तर कार्यक्रम बिथोल्नकै लागि आउनेहरूलाई कारवाही हुने नै छ।
अब भने एउटा गीत गाउन गइरहेको छु, सुन्नुहुन्छ? त्यसपछि ज्योति दिदी आउनुहुन्छ, प्लिज वेट गर्नु, किनकि ज्योति दिदी यहाँको आज मुख्य आकर्षक हो। उहाँ चाहिँ ज्योति दिदी गाउँदाखेरि तपाईँले बेइज्जत गरिहाल्नुभयो हो कि होइन? हो, त्यसैले प्लिज यसलाई चाहिँ भन्दै त्यो बजाइदिनुहोस् है। प्लिज एकछिन नबजाउनुहोस्। चौतारीको बर दोहोरी गीत गाउन चाहन्छु हामी दुइटै भाइ। यहाँहरूले ताली बजाएर साथ दिनु होला। यो माहौल यस्तै हुन्छ, कहिलेकाहीँ हुँदाखेरि हिँड्दाखेरि बाटोमा ठेस लाग्न सक्छ, काँडा बिच्छ है। यसलाई चाहिँ नर्मल लिनु होला, किनकि आगामी दिन पनि सञ्चालन गर्नुपर्ने छ महोत्सव। आयोजकज्यूले यत्रो खर्च गर्नुभएको छ, किनकि तपाईँहरूकै लागि त हो नि, हाम्रो लागि होइन।
सुरेश चोखालज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद दिदी। आदरणीय सुदूरपश्चिमवासी, मेरा प्रिय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी पहिलोपटक यो आफ्नै जन्मथलो सुदूरपश्चिममा छौँ, तर आदरणीय अग्रज दाईहरूको यस्तो हालत देख्दा आफूलाई कता कता चित्त दुखेर आउँछ। दाई प्लिज यो माहौल सिर्जना नगरिदिनु होला प्रिय दाई भन्दै धेरैजना आमाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कलाकारको प्रस्तुति हेर्नको लागि यहाँ आउनु भएको छ। धेरै अग्रज आमा बुवा दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले पनि यहाँ आउनु भएको छ। तर तपाईँहरूको यो सानो गल्तीको कारणले गर्दाखेरि पुरै कार्यक्रम बिथोलिन जान्छ। आयोजकज्यूलाई त्यत्तिकै तनाव हुन्छ, बोलाएका आर्टिस्टहरूलाई पनि त्यत्तिकै तनाव हुन्छ। भोलि हाम्रो सुदूरपश्चिमबाट
सुरक्षाकर्मीज्यूहरूप्रति हामी यो अनुरोध गर्न चाहन्छौँ, लाठीचार्ज नगरिदिनुहोला। केही व्यक्तिले मात्रै अप्ठ्यारो स्थिति सिर्जना गर्नुभएको छ। हामी उहाँहरूसँग पनि आग्रह गर्न चाहन्छौँ, कृपया हामी यो महोत्सव सबैको लागि हो, आयोजक टिमले आफ्नो लागि मात्रै गर्नुभएको होइन। त्यसकारण यो अनुरोधलाई स्वीकार हामी आग्रह गर्न चाहन्छौँ। सुरक्षामा खटिनुभएका सुरक्षाकर्मीज्यूहरू जथाभावी लाठीचार्ज नगरी जसले गल्ती गर्नु भएको छ उहाँलाई मात्रै नियन्त्रणमा लिनुहोला। र यो महोत्सवमा टिकट काटी काटी टाढा टाढाबाट आउनुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइ, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा रहिदिनुहोला, कतै नजानुहोस्। हामी एकैछिन पछाडि कार्यक्रम सुचारू गर्नेछौँ। यहाँ केही व्यक्तित्वको कारणले मात्रै सबैलाई अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। कृपया एकैछिन साउन्ड सिस्टमको भाइहरू गीत बजाइदिनु होला। अब हामी कार्यक्रम सुरु गर्छौँ। एउटाले केही भन्यो केही गर्यो भने सबै हुल्नै पछाडि जानुहुन्छ, त्यही भएर एक दुईजनाले गल्ती गरेको ठाउँमा सबै पर्नुहुन्छ। र सुरक्षाकर्मीज्यूहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, कृपया जथाभावी लाठीचार्ज नगर्नुहोला। सबै भएर दिएको किस हेर्नुहोस् त, त्यो किसको पनि तपाईँहरूले के के बनाइदिनु भयो के। मुड अफ हुँदा हुँदै पनि मैले कर गरिरहेको छु, मेरो साथी भएको नाताले हामी धेरै टाढाबाट यहाँ आएका छौँ भनेर। ज्योति एकदमै राम्रो गायिका, हाम्रो गायिका, म एकचोटि अगाडि आउनको लागि आग्रह गर्दछु। त्यस पछाडि हामी प्रस्तुति राख्छौँ।
मेरो एकदमै हर्टली रिक्वेस्ट ज्योतिको लागि अगाडि आइदिनु होला। तपाईँहरू ज्योतिले गाउनुपर्छ, अब हामी एकदमै सभ्य भएर नाच्छौँ भन्नुहुन्छ भने एकचोटि जोरदार ताली बजाउनुहोस् त सबैजनाले। Thank you so much. ज्योतिलाई म अगाडि बोलाउँछु। ज्योति मगर आइदिनु होला। आउनुहोस् आउनुहोस्, केही हुँदैन, अब आउनुहोस्, टेन्सन लिनु पर्दैन। अलिकति मुड अफ भएको छ यता पनि। गणेश दादा, मदन दादा, उहाँलाई पठाउनुहोस् यता, थकाउनु पर्ने भएको छ अब, किन भन्दा तपाईँहरूले नै निराश बनाउनु भएको छ के। यस्तो राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ यता, आमा दिदी बहिनीहरू सानो सानो नानी बाबुहरू लिएर आउनु भएको छ, उहाँहरूलाई पनि एक खालको डर त्रास पैदा गरिदिनु भएको छ। तपाईँ एकदमै सभ्यताको साथमा रहिदिनु होला। सुरक्षाकर्मीज्यूहरू पनि म रिक्वेस्ट गर्न चाहन्छु, जसले गल्ती गर्नुहुन्छ उहाँलाई मात्रै च्याप्प समातेर लैजानुहोस्, तर अरू दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ लाठीचार्ज नगरिदिनु होला भन्दै अब भने म माइक्रोफोन लोकप्रिय गायिका ज्योति मगरलाई हस्तान्तरण गर्दछु।
धेरै धेरै धन्यवाद छ। मलाई डर लाग्छ कि अब यस्तो गरौँ न, कस्तो भने मुडै आउँदैन खासमा, कस्तो आँसु झर्ला झर्ला जस्तो हुन्छ यार। कस्तो कति दिन नसुतेर कति दिन ट्राभल गरेर हुन्छ नि तपाईँहरूको ठाउँमा पुगिरहेको हुन्छ, कति मायाको आशा गरे हुन्छ होइन। तर यस्तो गरौँ न, तपाईँहरूलाई मन पर्दैन है, यस्तो गरौँ न, एकचोटि उहाँहरूको लागि मात्रै कम्प्रोमाइज गरिदिनुहोस् तपाईँहरूले है। ल बेबी, यतापट्टिको लागि कम्प्रोमाइज गरिदिनुहोस् है, किनकि मैले उहाँहरूले टिकट काटेर आउनु भएको छ, गाउनै पर्ने हुन्छ। खास गाउँ नगाएर पैसा लिन मन छ मलाई पनि, तर गाउनै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब यस्तै हो, हामी यस्तै त हो नि ब्रो भने जस्तो होइन, अब यस्तै हो। हाई, एकछिन रमाइलो गरौँ। जो जो अलि थिर भएर बस्नुहुन्छ, धैर्य भएर बस्नुहुन्छ, उहाँहरूले चाहिँ रमाइलो गरौँ। अनि त्यही हो, हल्ला नगरिदिनु होला, किनकि तपाईँहरू सबैजना आयोजक पनि तपाईँहरूकै दाजुभाइ हो, अनि तपाईँहरू पनि आयोजककै दाजुभाइहरू हो, फेरि कञ्चनपुर नै तपाईँहरूको हो। त्यसले गर्दा यो एनर्जीलाई बरु होइन दिदीबहिनी, हाई, thank you. म तपाईँहरूको लागि चाहिँ म गाउँछु, जति पनि यहाँ बस्नु भएको छ वरिपरि होइन। अब कुदाकुद गर्नेहरू दाईहरू भाइहरू गर्दै हुनुहुन्छ। बेबी कति रिसाएको, बाबा नरिसाउनु प्लिज है। ओके, अब चाहिँ एउटा मुड अफ अफ हुने गीत गाउनु पऱ्यो। तिम्रो फोटो सिरानी पनि भन्दा आइदिनु होला। म दुई तिनवटा जति ट्र्याक गाउँछु, त्यसपछि मेरो पनि लगभग पैसा असुल हुन्छ होला। तिम्रो फोटो एमटी, तिम्रो फोटो लेखेको छ।